राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस्, अब आज धेरै समयपछि फेरि म पुनः एकपटक यहाँहरू समक्ष हस्तरेखा अर्थात् सामुद्रिक शास्त्र सम्बन्धी केही नयाँ विषय लिएर आएको छु र मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो हात औँलाहरू हैन, खास गरेर अब बुढी औँलाको मात्रै हेरेर पनि धेरै कुराको विषयमा आफ्नो जीवनमा अनुमान गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त सुरु गरौँ आज बुढी औँलाको ज्ञान। हाम्रो हातमा 10वटा औँलाहरू हुन्छन्। यी 10वटा औँलाको छुट्टा छुट्टै यिनीहरूको फल हुन्छ र आज हामी कुरा गर्दैछौँ बुढी औँलाको बारेमा। अब हस्तरेखामा बुढी औँलाको ठूलो महत्त्व हुन्छ। कतिपय विद्वानहरूले त केवल यही एउटा औँला मात्रै हेरेर पनि प्राचीन समयमा भविष्यको ज्ञान गर्दथे, तर हस्तरेखामा हातको सम्पूर्ण विवेचना गर्नु नै सबैतिरबाट राम्रो हुन्छ र फल कहनमा पनि एउटा सठिक तर र सहजता पनि हुने गर्दछ। अब बुढी औँलाको बारेमा जान्नु पर्दा सर्वप्रथम यसको आकार, लम्बाइ, स्थिति हैन, अगाडि र पछाडिको झुकाव कति छ र त्यस अनुसार कस्तो खालको फल हामीले प्राप्त गर्न सकिन्छ त्यसलाई बुझ्नुपर्ने हुन्छ। अब कुरा गरौँ स्थितिको बारेमा है। अब कसैको 90 डिग्री जस्तो एकदमै सिधा ठाडो हैन, अलिकति पनि दाहिने बायाँतिर नझुकेको, त्योभन्दा अथवा बढी पछाडितर्फ चाहिँ धनुष जस्तो झुकेको हुन्छ, कसैको 45 डिग्री अथवा चाहिँ त्योभन्दा अधिक हैन, कसैको धेरै नै औँलाहरूतर्फ बढी झुकेको हुन्छ बुढी औँला हैन। बुढी औँलाबाट नै व्यक्तिको विचार, निर्णय, स्वतन्त्रता आदिको चाहिँ निर्धारण हुन्छ हस्तरेखामा है। अब कसैको यो औँला धेरै नै अरू औँलाहरूतर्फ अगाडितिर बढी झुकेको छ भनेदेखि यस्तो व्यक्तिको जीवनमा आफ्नो स्वयंको निर्णय धेरै हुँदैन, धेरै निर्णयहरू उसले अरूसँग सोधेर अरूसँग सल्लाह गरेर लिनुपर्ने हुन्छ र एक अर्थमा भन्नुपर्दाखेरि बौद्धिक स्वतन्त्रताको कमी हुन्छ यस्ता व्यक्तिलाई। प्राय सधैँभरि अरूकै निर्णयमा चल्नुपर्ने पनि हुन सक्छ। र यदि बुढी औँला सिधा उठेको छ भनेदेखि चाहिँ र सामान्य मात्र झुकाव अगाडितिर छ भनेदेखि यसलाई अति राम्रो मानिन्छ हस्तरेखामा। यस्ता व्यक्ति आत्मनिर्भर हुन्छन्, स्वतन्त्र रूपले कार्य गर्ने हुन्छन् र अरूमा निर्भरता यिनीहरूको थोरै हुन्छ र अरूको भावनाको कदर पनि राम्रोसँग गर्ने हुन्छन्। र यदि कसैको बुढी औँला एकदमै सिधा उठेको छ, दाहिने बायाँ झुकेको छैन, कतै पनि झुकेको नभए स्थितिमा छ भनेदेखि चाहिँ यस्ता व्यक्तिले अरूको कुरा नसुन्ने, अलिकति चाहिँ इगो प्रब्लम अथवा आफ्नै एटिच्युडमा रहने र अलिकति जिद्दी स्वभावको हठधर्मी प्रवृत्ति हैन पनि भन्न सकिन्छ। तर पनि आत्मनिर्भर भने यस्ता व्यक्तिहरू बढी हुन्छन्। अरूको सम्मान अलिकति कम गर्ने स्वभाव हुन्छ यिनीहरूमा। मै ठुलो, मै खाउँ, मै लाउँ, मै नै सर्वश्रेष्ठ भन्ने भावना अलिकति चाहिँ बढी देख्न सकिन्छ। तर यदि बुढी औँला हल्का पछाडितर्फ झुकेको छ अथवा बढी नै झुकेको छ भनेदेखि फेरि त्यहाँ पनि मै मात्रै जान्ने हुँ भन्ने भावना बढी हुन्छ। अरूको कुराको कदर पटक्कै गर्दैनन् यस्ता व्यक्तिले है, र अरूको कुरामा हाँसेर उडाउने, ठट्टा गर्ने हैन, हाँस प्रयास गर्ने बानी बढी हुन्छ र कुनै पनि निर्णय सही समयमा लिन नसक्ने हुन्छन्। कहिले समयभन्दा अगावै निर्णय लिने र पछि पछुताउने, कहिले चाहिँ समय खेर गइसकेपछि मात्रै निर्णय लिने, डिसिजन मेकिङ प्रब्लम हुन सक्छ यस्ता व्यक्तिहरूलाई। अथवा जसले जे भने पनि पत्याइहाल्ने बानी पनि हुन सक्छ र बुढी औँलाको यो स्थितिलाई धेरै अशुभ मानिन्छ यदि पछाडितर्फ चाहिँ धेरै यसरी झुकेको छ भनेदेखि है। अगाडि धेरै झुकेको पनि राम्रो होइन, पछाडि धेरै झुकेको पनि राम्रो होइन, सिधा ठाडो पनि राम्रो होइन, हल्का झुकाव, हल्का अगाडि अथवा हल्का पछाडि मात्रै झुकाव छ, धनुष जस्तो आकारको छ भनेदेखि त्यसलाई सबैभन्दा राम्रो स्थिति मानिन्छ। अब हामीले हस्तरेखाको कुरा गर्दाखेरि जस्तो हत्केलाको हामीले प्रकार हेरिन्छ, त्यसै गरेर औँलाहरूको लम्बाइ हैन, त्यो औँलाहरूको लम्बाइ पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यदि बुढी औँला धेरै लामो, धेरै छोटो अथवा सामान्य लम्बाइको पनि हुन सक्छ, यसले हाम्रो बौद्धिक तथा मानसिक क्षमतालाई दर्शाउने गर्दछ। अब धेरै लामो बुढी औँला भएदेखि व्यक्ति धेरै बुद्धिमान हुन्छ अथवा बौद्धिक क्षमताको प्रभाव हरेक कार्यमा बढी देख्न सकिन्छ यस्ता व्यक्तिको।
तर अरूको भावनाको कदर भने फेरि अलिकति कमै गर्ने हुन्छन् र केही जिद्दी स्वभाव पनि हुन्छ। जान्ने बुझ्ने सिपालु हुन्छन् तर केही मै जान्ने भन्ने चाहिँ त्यो हुन्छ। अब ठिक्क लामो छ भनेदेखि चाहिँ सोच्ने सम्झने शक्ति राम्रो हुन्छ, साहसिक कार्यहरू गर्न हुन्छन् र हरेक कार्यमा चाहिँ आफू अगाडि सरेर तल्लीन भएर चाहिँ त्यो कार्य गर्न मा अभिरुचि राख्ने हुन्छन्, आत्मनिर्भर पनि हुन्छन् र सही र गलतलाई सजिलैसँग छुट्याउने यिनीहरूको त्यो क्षमता पनि हुन्छ। अब सामान्य बुढी औँला भएदेखि भावना, बुद्धि, तर्कशक्ति हैन सबै ठिक्क होला, सबैसँग मिलेर काम गर्ने, मिलनसार र आत्मनिर्भर र स्वतन्त्र रूपले काम गर्ने बानी भएका हुन्छन्। यसै गरेर अब यहाँ हातको तुलना पनि हेर्नुपर्छ। हत्केलाको तुलनामा बुढी औँला यदि छोटो छ भनेदेखि बुद्धिको कमी भनेर बुझ्नुपर्ने हुन्छ हैन। स्वतन्त्र रूपले काम गर्न डराउने हुन्छन्, मानसिक रूपले तर्कशक्तिको अभाव आदि हुन सक्छ। र धेरै छोटो औँला छ भनेदेखि तर्कशक्तिको धेरै नै कमी हुन्छ, मन र बुद्धिको विकास पनि थोरै हुन्छ, बढी रिसाउने हुन्छन्। छोटो बुढी औँला भएका मान्छेहरूलाई रिस बढी उठ्छ हैन। र एउटा चाहिँ पाशविक प्रवृत्ति हैन, एउटा चाहिँ अलिकति हिंसात्मक प्रवृत्ति भएका पनि हुन सक्छन्। धर्म कर्म र खानपानमा पनि आफ्नो नियन्त्रण हुँदैन र केही बिमारीहरूले पनि घेर्ने हुन सक्छन् समय अनुसारको है। अब बुढी औँलाको आकारलाई हामीले कुरा गर्दाखेरि स्वनिर्मित ठिक्क लामो छ भनेदेखि यस्ता व्यक्तिको बुद्धि विवेक साह्रै राम्रो हुन्छ, निर्णय लिने क्षमता राम्रो भएका हुन्छन्। मोटो र छोटो औँला छ हातको अनुपातमा भनेदेखि चाहिँ शरीरमा शक्ति त धेरै हुन्छ, शारीरिक श्रम धेरै गर्न सक्ने हुन्छन्, तर कुरै कुरामा रिसाउने हैन, छिटै आवेशमा आउने झगडालु प्रवृत्ति पनि हुन सक्छ र साथै जिद्दी स्वभाव पनि केही बढी हुन्छ यिनीहरूमा। अब बुढी औँलाको लचक हैन, अब बुढी औँलाको अब छोटो र निर्बल र पातलो छ औँला हैन, पातलो छ भनेदेखि चाहिँ बुद्धि र काम गर्ने इच्छा शक्तिको कमीलाई दर्शाउँछ। शारीरिक रूपले पनि केही कमजोर हुन्छन् यस्ता व्यक्तिहरू। धेरै पातलो भएको र निर्बल अवस्थामा छ भनेदेखि यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। लामो छ औँला, लामो छ, पातलो छ र निर्बल भए पनि त्यति राम्रो मानिँदैन, व्यक्ति कमजोर हुन सक्छ, विश्वास गर्न पनि अलि सकिँदैन यस्ता व्यक्तिलाई, धोका दिने प्रवृत्ति र अलिकति चाहिँ मनमा चञ्चलता बढी हुने गर्छ। अब कुरा गरौँ लचकको। अब जस्तो जुन लचकपना छ बुढी औँलाको, अब बढी लचिलो भएदेखि पैसा धेरै खर्चने, कल्पना शक्ति बढी हुने, धेरै सोच्ने तर काम भने चाहिँ गर्ने हुन्छन् है। तर यस्ता व्यक्तिलाई शारीरिक रूपमा हार्डवर्क गर्नभन्दा अभिनय, लेखन हैन इत्यादिमा चाहिँ राम्रो हुन्छ, धेरै मेहनत गर्ने काममा चाहिँ अलिकति कमै हुन्छन्। र लचकता अलिकति चाहिँ कम छ भनेदेखि चाहिँ फेरि मिलनसार हुन्छन्, कुरा बुझ्ने हुन्छन्, हल्का पछाडि झुकेको भएदेखि तार्किक ढङ्गले सोचेर काम गर्ने हुन्छन्, सबैलाई आदर सम्मान गर्ने भावनाको विकास पनि अब त्यही किसिमले हुन्छ, राम्रोसित हैन अरूको चाहिँ कदर गर्ने हुन्छन्, सबै कुरालाई सजिलै स्वीकार गर्ने र स्वभावमा पनि एउटा सहजता यस्ता व्यक्तिमा हामीले देख्न सकिन्छ। तर यदि लचक छैन हैन, एकदमै दृढ छ भनेदेखि चाहिँ फेरि कलाप्रेमी हुन्छन्, सेवा आदिको भावनामा चाहिँ केही कमी हुन सक्छ, शुद्ध हुन्छन्, सांसारिक र हरेक कुराको चाहिँ व्यवहारिक ज्ञानमा मात्रै विश्वास गर्ने हुन्छन्, बायोलोजिकली चाहिँ जमिनी धरातलसँग जोडिएका भनेर चाहिँ भन्न सकिन्छ यस्ता व्यक्तिहरूलाई। यो त भयो औँलाको स्थिति, आकार, मोटो, छोटो, पातलो, लामो अथवा चाहिँ औँलाको झुकावका कुराहरू। अब कुरा गरौँ पर्वको बारेमा है त। पर्वको बारेमा चाहिँ अब यो भिडियो लामो हुन लागेको छ। अब बुढी औँलाका यी तिनटै पर्वको विषयमा म यहाँहरूलाई अर्को भिडियोमा फेरि जानकारी दिनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।